हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ होइन। Welcome to my vlog. मैले चाहिँ आज अब अस्ति गोप्रो किनेको अरे, गोप्रो त के भन्ने एक्सन क्यामेरा। अनि आज चाहिँ यसो टेस्ट ड्राइभको लागि जान लाग्यो, यस्तै हो। अनि अगाडि पनि माउन्ट लगाएको मैले लाउन चाहिँ आज अहिले भर्खर लगाएँ, हेरौँ कस्तो देखिन्छ। यो चाहिँ मेरो बाइक हो, टुटीफुटी बाइक।
त्यसो कतातिर भ्लगतिर भ्लगतिर जानु लागेन?
हाँ, भ्लग सुरु भयो। यो माउन्ट लगाएको के अगाडिबाट खिच्न हुन्छ भनेर हो के रे।
कताको प्लान चाहिँ हो आज?
प्लान यत्तिकै नर्मल्ली यसो टेस्ट गर्नलाई कहाँ हुन्छ, कहाँसम्म जान्छु थाहा छैन।
बेट्टे हुनुपर्छ।
कहाँ कहाँ जाम त भन्दाखेरि
टेस्ट गर्न कतातिर गइन्छ त?
हँ,
टेस्ट गर्न कतातिर गइन्छ त आज?
टेस्ट गर्न अब कहाँसम्म जान्छु थाहा छैन क्या,
हजुर,
थाहा छैन कहाँसम्म जान्छु। तिम्रो हो र आज सिफ्ट? प्रसाद आएन?
प्रसादको सिफ्टै छैन।
ए सिफ्टै छैन, मोज रहेछ प्रसादलाई त। अनि
हजुर,
मोज रहेछ त प्रसादलाई। ल म जान्छु, अहिले आएपछि भेटौँला है।
ल बेस्ट अफ लक।
ल आज त रोड पनि अलिअलि खाली मिल्छ के, आइतबार हो नि त, खासै भिड हुन्न के। ल है त। या अब चाहिँ जाम डेस्टिनेसनतिर। ला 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 ला। त्यही हो गाइज, अब चाहिँ म यसो ठाउँ यसो टेस्टिङ गर्न जान लागेको। क्यामेरा चाहिँ चालु छ कि नै? चालु छ, रेकर्डिङ भइरहेको छ। म चाहिँ आज कुन ठाउँमा जान लागेको भन्दाखेरि अब ठाउँमै पुगेपछि भनौँला। म नर्मल्ली त्यहाँ चाहिँ यत्तिकै कहिलेकाहीँ पहिले दुई वर्षै अगाडि चाहिँ गएको थिएँ यत्तिकै साँझतिर हावा खानलाई। आज चाहिँ त्यहीँ जान लागेको छु। अब हेरौँ जाम के के कस्तो हुन्छ। आज चाहिँ आइतबार हो, यहाँ आइतबार चाहिँ खासै रोड प्याक त हुँदैन, रोड खाली नै हुन्छ, त्यही भएर पनि यसो हिँडिरहेको छु। त्यही हो, रमाइलो छ। दुई तिन दिन अघिदेखि पानी परिरहेको छ, अहिले पानी परेको छैन। जापान यस्तै छ, रोडहरू यस्तो छ, चट्ट परेको रोड, राम्रो सफा सुग्घर। त्यही हो। गोप्रो के भन्ने यसलाई, एक्सन क्यामेरा हालेर यो हेलमेट लाउँदा त लास्टै गह्रौँ हुँदो रहेछ। आजभोलि त फुकुओकामा नि बाइक अलि धेरै देखिन लाग्छन्। पहिला हामी आउने बेलामा चाहिँ खासै बाइकहरू देखिन्थेन, हुन त अहिले त नेपालीहरू पनि धेरै भए, नेपालीहरूले नि धेरै बाइक किनेछन्। नेपालीहरू फेरि बाइक भनेपछि फ्यान हुन्। त्यो जापानमा चाहिँ लेन चेन्ज गर्दा पनि साइड लाइटहरू बाल्नुपर्छ, लेफ्ट गयो लेफ्टको साइड लाइट, राइट गयो राइटको साइड लाइट, त्यो चाहिँ अनिवार्य रूपमा छ। कप्सले देख्यो भने चाहिँ फाइन लगाउँछ। त्यही हो, नेपालमा चाहिँ अब जता मन लाग्छ त्यतै छिराउनेहरू पनि छन्, साइड लाइट बाल्नेहरू पनि हुन्छन् हुन त। त्यही पनि यहाँ चाहिँ एकदम रुल फलो गर्नुपर्छ। अहिले त झन् यो 4को महिनादेखि त साइकलहरू चलाउनेहरूलाई पनि दह्रो रुलहरू निकालेछ। हेलमेट लाएर चलाउने, आफ्नो लेनबाट चलाउने, यताउति दुनियाँदारी के के हो, रुलै रुल। यो जस्तै अब यता साइडमा जानुला, यसले नि साइड लाइट बालेर गयो, मैले नि साइड लाइट बालेर यता आएँ। त्यही वरिपरि हेर्ने, साइड लाइट बाल्ने अनि जाने। यो बाटो चाहिँ फुकुओका बस्नेहरूलाई सायदै थाहा होला, सायद त के भन्नु, यो लाइसेन्स निकाल्न जानेहरूलाई चाहिँ थाहा होला। यो बाटो चाहिँ जान्छ लाइसेन्स निकाल्ने इक्जाम सेन्टरतिर, अनि माइमाई स्कुल लाइसेन्स निकाल्ने उतिर जान्छ होइन, के अरे के भन्छ लाइसेन्स निकाल्ने सेन्टर त्यतातिर जान्छ। यही बाटो हुँदै जाँदैछु म चाहिँ। यहाँ चाहिँ खासै त्यस्तो जो गाडीहरू पनि बिच बिचमा छिर्ने यताउति हुँदैन, टक्क आफ्नो लेनमा आफ्नो ठाउँ छोडेर चाहिँ आरामले हिँड्छन्। अब कोही कोही त त्यस्तै हुन्छन् कि चलाउने नै त्यस्तै चलाउँछन्, अन्त कोही कोही त केही भन्न सकिँदैन तिनीहरूलाई चाहिँ। त्यो गाइज मेरो चाहिँ अहिले ठ्याक्कै युनिभर्सिटी सकियो, अब मेरो जब सुरु हुन्छ अर्को महिनाबाट, अनि अर्को महिनाबाट जब सुरु हुन्छ। त्यही भएर यो महिनामा खासै काम त छ, बट त्यस्तो साह्रो काम प्रेसर, कामको प्रेसर छैन। त्यही भएर चाहिँ यसो भ्लग बनाऊँ निस्क्यौँ भनेर हो। पहिला लाइसेन्स निकाल्ने बेलामा यो बाटो खुब हिँडियो। चट्ट रातो बत्ती बल्छ, ट्याक्क रोकिन पर्यो, नरोकी हुँदैन। कुर्ने एकछिनपछि हरियो बल्छ अनि दकुर्ने बल्यो। अगाडि पनि रातो बल्या रहेछ। घरिघरि त चलाउँदा चलाउँदा यस्तो झुक्किन्छ, रातो बोले आएको कि छैन, यस्तो झुक्किन्छ चलाउँदा चलाउँदा। अनि थोरै अगाडि थोरै अगाडि रातो बोल के अरे सिङ्गो हुन्छ होइन, अनि चलाउँदाखेरि तल ठ्याक्क तलको रातो रातो बोलेर भ्याइएर हरियो बोलेको हुन्छ, अनि माथि पनि हरियै बोल्यो होला भनेर कुदायो, थोरै स्पिड बढायो, ठ्याक्कै रातो बोलेको हुन्छ। सुरु सुरुमा त एक दुईचोटि मिस पनि भएको रातिमा, दिउँसोमा त खासै भएको छैन बरु, रातिमा चाहिँ मिस भयो। आजभोलि त अब बानी भइसक्यो, बाइक चलाउनै लाग्यो 2-3 वर्ष जति हुन लागिसक्यो यहीँ जापानमै। त्यही हो गाइज, हामी चाहिँ इक्जाम सेन्टर लिएर आउन लागिसक्यो। अब यहाँबाट सिधा गएर यता जाने भने इक्जाम सेन्टर आउँछ। जापानमा चाहिँ यस्तो स्टप भनेर तोमारे भनेर लेखेको हुन्छ। यहाँ चाहिँ जसरी पनि रोकेर एकचोटि चट्ट बाइक रोकेर चाहिँ यताउति हेरेर जानुपर्छ। सुन्दा नर्मल लाग्ला कि जापानमा बस्नेहरूलाई त, बट नेपालतिर बस्ने बाहिर बस्नेहरूलाई चाहिँ अब त्यही हो। अहिले त साइकलको नियम पनि त्यस्तै लिएर आएको क्या अरे, स्टपमा रोकेर एकचोटि अनि बल्ल बाटो क्रस गर्ने अथवा समथिङ के छ अहिले यो 4को महिनादेखि त।
यस्तो हुन्छन् कोही कोही। बुढोलाई मैले छोडिदिएँ त गयो बुढो। कस्तो प्याक हो यो आज, प्याक हुन नपर्ने हो त। BMW। अच्छा, कहाँ जानलाई प्याक छ हो आज यस्तो माथि यार, के रहेछ यता? मैले लोकेसन मिस्टेक त हाने छैन नि, छैन, यही हो लोकेसन त। यस्तो पार्कहरू हुन्छ जापानमा, चट्ट परेर केटाकेटी खेल्ने, बिदाको दिन छोराछोरी लिएर आउँछन् खेल्ने। पार्कहरूमा यस्तो साकुराको बुटोहरू रोपिदिएको हुन्छन्, साकुराहरू फुल्छ, फोटोसोटो खिचाउँछन्। त्यही हो, स्केटिङ गर्नेहरूले स्केटिङ गर्छन्, खेल्नेहरू खेल्छन्, खानेहरू बसेर खान्छन्, फ्यामिली टाइम बिताउँछन्। त्यही हो। ए यहाँ साकुराको रहेछ, बुटै बुटोको त समथिङ फेमस ठाउँ होला के अरे, त्यही हेर्न आए जस्तो छ आज बिदाको बेलामा। बाइकको इन्जिनै कराउने भइसक्यो तातेर बढी। नेपालमा फुत्त साइडबाट फुत्रुक्क अगाडि जानु हुन्थ्यो, यहाँ मिल्दैन, गाह्रो छ। यस्तो कोवेन पो रहेछ यहाँ त। गाइज म चाहिँ जाम कटेपछि अन गर्छु। अब चाहिँ जाम यताउति हेर्ने कुदाउने यो बाटोमा आएछ। फेरि तलतिर एउटा पार्क थियो, फेरि अर्को पार्क आइसक्यो। ल ल ल ल ल, I'm so sorry, म त यताबाट जान्छु, म अल्झेर बस्दिनँ, मसँग टाइम धेरै छैन। ल ल, हामी चाहिँ अब गाउँतिर छिरियो, गाउँको बाटो हुँदै जाने हो। गाडी यत्रो छ, साइलेन्सर त्यत्रो हाले, जापानमा मोडिफाई फेरि खासै केही हुँदैन। नेपालमा जस्तो अब पुलिसले यसो मिररहरू चेन्ज गरे पनि समातिहाल्ने भन्ने चाहिँ हुँदैन जापानमा है। ओभर मोडिफाई पनि गर्छन् गर्नेहरूले। अब यहाँ हेर न, गाडी यत्रीको छ, साइलेन्सर हाले त्यत्रो, सोको लागि हाले हो कि साँच्चीकै हाले हो कुन्नि। जापानको गाउँतिर घर चाहिँ राम्रो हुन्छ क्या जापानको, सानसानो होइन, खासै ठुलो पनि हुँदैन, सानो चिट्टको बनाएको हुन्छ। जापानको बाटो यस्तै हो, गाउँघरतिरको बाटै। ल हेर, त्यो घरको अगाडि साकुरा कस्तो राम्रो फुलेको हो। ल बाजेले त्यहाँ के गरिरहेछन्, घाँस काटिरह। ल गाउँ यही हो जापानको गाउँ चाहिँ।
ग्रिन हाउस त्यही भन्छ होइन, नेपालतिर के भन्छ, ग्रिन हाउसै भन्छ होला। कुदाउ हो ठुल्दै हल्का कुदाउ। यहाँ जहाँ हेऱ्यो त्यहीँ साकुरा फुलेको अहिले। जापानमा लास्टै फेमस सङ छ एउटा, साकुरा साकुरा आइताइयो भन्ने। यदि सुन्नु भएको छैन भने युट्युबमा गएर साकुरा साकुरा भनेर हान्यो भने सायद आउँछ होला। मैले चाहिँ कहिले पहिले सुने हो, जमानामा धेरै भयो, धेरै पहिला सुने हो, राम्रो थियो। ल आइयो जङ्गलतिर, जापानिज जङ्गल सल्लाघारी, सल्लाघारी। एङ्गल पनि राम्रो आयो कि नै थाहा छैन होइन, अब ट्राई गरेको, अब घर गएर भिडियो एडिट गर्दाखेरि थाहा हुन्छ। यदि योपालि राम्रो एङ्गल आएन भने अर्को पालि चाहिँ म राम्रो एङ्गलले चट्ट ल्याउनलाई ट्राई गर्छु। ल अब ओह्रालो आएपछि कुदाउँछन् तिनीहरूले। कहाँ जाने रहेछ सोल्टी त्यता। ल हेर साइक्लिस्टहरू, आज बिदाको दिन, ल गाडीले कुदायो मस्त। सर गच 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 गच। ल गाइज, मेरो डेस्टिनेसन चाहिँ आउनु लाग्यो। म जाने सधैँ आउने ठाउँ। अहिले भन्दा पनि साँझतिर रमाइलो हुन्छ यत्तिकै। अब कामसामबाट छिटो निस्क्यो भने साँझको पख यसो आयो एक्लै, पहिला आउँथेँ एक्लै होइन, आयो यहाँ थोरै तल हो, त्यहाँ एकछिन बस्यो। यहाँ भेन्डिङ मेसिन छ, भेन्डिङ मसिनबाट कफी उठायो, कफी खायो, एकछिन बस्यो होइन। घरै बस्नुभन्दा यहीँ हो। Yes sir, yes sir. ल आयो मेरो लोकेसन चाहिँ। सो गाइज, म यहाँ ठाउँमा आएँ होइन। म चाहिँ यहाँ कहिलेकाहीँ राति आउँथेँ बस्न यत्तिकै। यो भेन्डिङ मेसिन हुन्छ जापानमा चाहिँ ठाउँ ठाउँमा। भेन्डिङ मेसिनमा आएर कफी खान्थेँ। यहाँ पैसा हाल्ने हो, पैसा हाल्ने, मन लागेको चिज चुज गर्ने, अनि यो बटन उठाइदिने नि हुन्छ। त्यही ठाउँ चाहिँ यस्तो छ है, साँझमा राम्रो देखिन्छ सनसेटको बेलामा। बाइक चाहिँ यस्तो छ। ओ वाउ, कडा देखिएछ। मैले पनि यो साइलेन्सर चेन्ज गरेँ हो है, मोडिफाई हाने हो। या गाइस, त्यही हो। मेरो चाहिँ यहाँ चाहिँ फुटेछ होइन, यो चाहिँ यो ब्ल्याक के भन्छ यसलाई, यो टालेको, यो मैले स्ट्यान्ड लाउँछु भन्ने स्ट्यान्ड छ नि, स्ट्यान्ड लाउँछु भन्दाखेरि लाएर रहेछु भनेर बाइक छोडेको, स्ट्यान्ड लाएर रहेनछु। अनि यस्तैमा यो ठोकिएर यो चाहिँ फुटेको। यसको अर्डर चाहिँ गरेको, आउन बाँकी छ, अनि आएपछि हाल्छु। एक महिना जति लाग्छ भने के अरे, अब हेरौँ कहिले आउँछ अनि हाल्छु मैले, नत्र अरू त ठिक छ। अनि आज चाहिँ नयाँ माउन्ट हालेको छु मैले चाहिँ यहाँ होइन। अब मलाई खासै ट्रस्ट त लागेको छैन गोप्रो हाल्नलाई, अगाडिको भ्यू खिच्नलाई। हेरौँ कस्तो हुन्छ, त्यही पनि म ट्राई गर्छु। गाइज, मैले चाहिँ यो चिया किनेँ, मेघको टी। चिया खाने त्यसपछि जाने। मौसम चाहिँ आजको राम्रो छ, कस्तो घाम लागेको छ। त्यही हो, थोरै तलसम्म जाम कि भनेको, अहिले फेरि काम छ, घर गएर खाना बनाउनु छ, खाना खान छ होइन। त्यही भएर चाहिँ म अब फर्किन्छु, जस्ट टेस्ट राइडको लागि हो। अब यो फुटेज राम्रो भयो भने चाहिँ म एक दिन जान्छु के अरे कतै घुम्न, त्यति बेला बनाउँछु। गाडी आएन, जाम। यस्तो डर लागिरहेछ यो अगाडि गोप्रो राख्नलाई, पुरै भाइब्रेट भइरहेको, कता खस्ने यो, भर्खर किन्न नपाउँदै फुट्यो भने छैन। थोरै माथि गएपछि त चेन्ज गर्छु मैले, मलाई भर छैन यसको। के भयो फेरि यो ठुल्दाइलाई अब। ए अगाडिको माउन्ट चाहिँ यता सारेँ, किनकि रिस्क लिन मन लागेन, अलि डर लाग्यो, किन्न पाएन, फुट्यो भने छैन यस्तो महँगो कुराहरू। त्यही हो, अब जाउँ। ए यो लाउन बिर्सेछु। त्यही हो गाइस, जुन बाटो गएको थिएँ त्यही बाटो फर्किँदैछु है। अब यहाँ यसरी बाइक गरेर राइड गरेर हिँड्दा चाहिँ मैले मेरो एउटा साथी छ होइन, एकदम मेरो बेस्ट फ्रेन्ड नेपालको होइन, लक्की। सायद पुरानो भिडियोहरू हजुरहरूले हेर्नु भएको छैन भने गएर हेर्नु, गो चेक it out guys होइन। त्यति बेलाको साथी होइन, कविता सुनाउने, लास्टै मिस गर्छु उसलाई, किनकि अब मेरो एकलौतो एकदम मिल्ने साथी भनेको उही नै हो। अनि उसको र मेरो ड्रिम छ सँगै बाइक राइड गर्ने, त्यस्तै हो, मिलिरहेको छैन। ऊ नेपालमा छ, म यहाँ छु। नेपाल जाँदा त भेट हुन्छ, गरिन्छ कि। अब म यता आउनु पऱ्यो क्या नि, अब कमाउनै पऱ्यो होइन। उसले चाहिँ उतै केही गरिरहेको छ, त्यही भएर चाहिँ यसरी चलाउँदा मैले चाहिँ मिस गर्छु उसलाई। उसले पनि उता चलाउँदा मलाई मिस गर्ला आफ्नो ठाउँमा होइन। त्यो गाडी त जानी जानी कुदाउन्नन् हौ, बाइक देखेर हो कि क्या हो पछाडि। अघिको घर भनेको यो कस्तो राम्रो घर छ नि यहाँ, चट्ट सानो घर, वरिपरि बारी होइन, आफ्नो सागसब्जी तरकारी रोप्न नि मिल्यो, टक्क फुलहरू अगाडिपट्टि साकुरा कस्तो राम्रोसित फुलेछ, वाउ।
गाइज अब यस्तै हो, अब यति नै हो आजको लागि चाहिँ भिडियो है। अब चाहिँ त्यही अघि आएको बाटो हो, त्यही बाटो फर्किँदैछु म। बिचमा त के देखाउनु नै छ र, खासै देखाउनु जस्तो केही छैन। अब कुनै सिग्नल आयो भने चाहिँ म गोप्रो अफ गरेर राख्छु भित्र। यो अगाडि गाडी यस्तो बिस्तारै हिँडेछ होइन। अब अहिले यसो मोसन ब्लर गरेको छु क्या मैले मेरो गोप्रोमा, त्यो देखाउनु हुन्छ के अरे सर र त्यो पाइँदैन। यस्तो छ तालले सिकारुले गाडी चलाए जस्तो चलाइरहेको छ अगाडिकोले। क्या कोही बात नै। अनि मसँग ब्याट्री एउटा भन्दा छैन गोप्रोमा होइन, मैले एउटा भन्दा नकिनेको किनकि अब फिजुल खर्च के गर्नु, एउटा ब्याट्री भए पुगिहाल्छ। यसो भिडियो बनाउन मोबाइलले नि बनाउँला, अनि के भन्छ अरे गोप्रोले नि बनाउँला भनेर, त्यही भएर खासै धेरै लामो भिडियो नि के बनाइराख्नु। सोल्टी पनि जाने त्यतै रहेछ। क्या सुस्तो चलायो भने यार, जानी जानी हो क्या। आमाले चलाउनु भएको रहेछ र। ल आमा तपाईँ चाहिँ बस्दै गर्नु, म चाहिँ अगाडि गएँ, भएन यस्तो तरिकाले। ल कत्रो हो त्यो बाइकको अगाडिको, कडा छ त बाइक त। त्यही हो गाइज, अब घर जाने, खाना पकाउने, खाना खाने, अनि काम जाने। आज त मेरो दिउँसो नि काम छ, नाइटमा नि काम छ, त्यही नै हो। त्यो के कस्तो लाग्छ भिडियो होइन, कमेन्ट गर्नु होला। अब भर्खर भर्खर स्टार्ट गरेको छु, के राम्रो लाग्छ के राम्रो लाग्दैन होइन, यसो कमेन्ट गर्नु, भन्नु यो ठिक छ यो ठिक छैन भनेर, त्यही अनुसारले गरौँला।